दर्शक महानुभावहरू, यति बेला दृश्यमा देखिरहनु भएको छ रासोपाका सभापति रवि लामिछाने आज दोस्रो दिन काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। हिजो बयानका लागि आफ्नै गाडी चढेर आएका उहाँलाई साँझ भनी अदालतले प्रहरीको जिम्मा लगाएको थियो र आज प्रहरीको हिरासतबाटै रवि लामिछाने अदालतमा उपस्थित हुनुभएको हो। हिजो बयान नसकेपछि आज दोस्रो दिन उहाँलाई बयानका लागि उपस्थित गराइएको छ भने आज थुनचेक बहस भएपछि आजै फैसला आउने पनि रवि पक्षका अधिवक्ताहरूले बताएका छन्।
आदेश आउनै पर्छ, यस्तै आदेश आउनै पर्छ। रवि भागेर जाने मान्छे होइन। लिङ्गरिङ गरेर दुःख दिन नियतले अब केही लम्ब्याउनु भयो भने भोलि पनि जाला, नत्र चाहिँ यो धेरै लामो हरेक ठाउँमा लम्बिराख्नुपर्ने अवस्था चाहिँ छैन। यो चाहिँ राज्यले प्रतिशोध साधेको हो पूर्ण रूपमा। सहकारीको मुद्दाले उनलाई चाहिँ छोप्न सक्ने आधार नदेखेको भएर रवि स्टाफ हुँदाखेरि त्यो अब चलेका चेकहरू, चलाएका चेकहरूलाई हो, चेक मात्रै हो।
चेक मात्रै हो,
रविमाथि चाहिँ गोर्खा मिडियामा आएको सम्पत्तिलाई, पैसालाई अपचलनको तरिकाले रविमाथि मुद्दा लगाइएको हो। यो तपाईँहरूलाई सबैलाई अवगत नै छ, त्यही हो।
यो कतिपयले चाहिँ प्रतिशोध पनि हो, यो त ठिक छैन भन्ने कुराहरू पनि गर्छन् होइन। हुन त भर्खरै कास्की जिल्लाबाट 65 लाख धरोटीमा उहाँ छुट्नुभयो, अब काठमाडौँ जिल्ला के गर्ला भन्ने कुरा छ। सम्भवतः अब न्यायाधीशको कुरा त न्यायाधीशलाई छोडौँ, तर अहिले जुन मुद्दा चलिरहेको छ यो विषय अलिकति न्याय उचित छैन भन्ने अलिक जनमानसको गुनासो पनि छ, चासो पनि छ। यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
हो, मैले साधारणतया बुझ्दाखेरि गोर्खा मिडियामा 77 सालको भदौको 29 गते जुन गोर्खा मिडिया कम्पनी खोलेको 9 महिना पछाडि रवि लामिछाने गएर त्यहाँ एउटा स्टाफको रूपमा, एमडीको रूपमा काम गर्नुभएको थियो र उहाँले त्यहाँ 7 महिनाको अवधि काम बस्नुभयो एमडीको रूपमा र उहाँले 15% सेयर चाहिँ त्यहाँको एउटा सबै पक्षलाई हेर्नको लागि भनेर उहाँ एउटा अधिकार प्राप्त व्यक्ति हुनको लागि 15% सेयर लिनुभयो र त्यो कम्पनीबाट निस्किँदाखेरि त्यो 15% सेयरलाई, श्वेत सेयरलाई पनि त्यही नै दिएर उहाँ निस्किनु भएको र उहाँ एउटा प्राइभेट सेक्टरमा स्यालेरी खाएको मान्छे मात्रै हो। र अहिले गोर्खा मिडियामा यसरी चाहिँ रविलाई रवि पछि को एमडी बन्यो त? यदि यो टोटली रूपमा 99% 9% चाहिँ राजनीतिक प्रतिशोध नै हो। किनभने रवि पछि भएको एमडी को हो त? खोइ त त्यहाँ आवाज आएको। रवि पछि भएको एमडीको त कसैको पनि कुरा आएको छैन भनेपछि रविलाई मात्रै खेद्नु भनेको यो राजनीतिक प्रतिशोध नै हो। किनकि गोर्खा मिडिया भनेको एउटा जनतालाई सूचना सञ्चार प्रवाह गर्नको लागि उद्योग मन्त्रालयमा कम्पनी ऐन अन्तर्गत उद्योग मन्त्रालयमा एउटा मिडिया हाउस भनेर कम्पनीमा दर्ता भएर प्रबन्ध पत्र नियमावली तयार भएर कम्पनीबाट बनेको एउटा राज्यबाट सरकारबाट स्वीकृत प्राप्त स्ट्याम्प लगाएर बनेको एउटा सञ्चार माध्यम हो भने त्यहाँ काम गरेको स्टाफ कसरी सङ्गठित अपराधमा जान सक्छ?
होइन, अब अवैध रूपमा सहकारीको पैसा हिँडामिँडा गर्नुभयो अरे रवि लामिछानेले भन्ने आरोप छ नि त।
अब यस्तो हुन्छ कि हामीले कम्पनी एकजनाको नाममा छ, ब्याङ्कमा छ भने दुईजना तिनजना मध्ये हामी दुईजनाको चेक चल्ने भनेर हामीले पनि काम गरेका थियौँ। मैले पनि कन्सल्टेन्सीमा काम गर्दा एकजना सरको नाममा अफिस थियो, म चाहिँ 10 to 5 office हेर्थेँ र मेरो पनि चेक चल्ने भनेर मैले स्टाफलाई तलब, घरबेटीलाई भाडा, नेटको पैसा सबै मैले चल्थेँ। यहाँ त चेक काटेको देख्यो भनेको त्यस्तै हो। ऊ एमडी हुनुहुन्थ्यो रविजी र उहाँले काम गर्दा सामान ल्याउँदा इक्विपमेन्टहरू ल्याउँदा के गर्दा गरेकोहरूलाई पनि उनीहरूले ठग भनेर गर्नुपर्छ। खास यो चाहिँ यसरी लगाउनु पर्ने होइन अवस्था हो। सहकारीमा भने सञ्चालकहरूलाई नै लगाउने हो कि सहकारी सञ्चालक, सहकारी रवि सञ्चालक होइन।
होइन, त्यही सञ्चालक मध्येको एक हुन् रवि लामिछाने भन्छ नि त
गोर्खा मिडिया कम्पनी त जीबी राई सञ्चालक थिए होइन, गोर्खा मिडिया सूर्यदर्शनको पनि जीबी राई थिए।
गोर्खा मिडिया।
न त रवि लामिछाने कुनै सहकारीको सञ्चालक, रवि लामिछानेले सहकारी खोल्नु भएको पनि छैन र कुनै पनि सञ्चालकको अध्यक्ष पनि होइन। उहाँ त उहाँबाट एमडी बनेर जानुभयो। तपाईँ कुनै कम्पनी चलाइराख्नु भएको छ, तपाईँकोमा पहिला काम गर्ने स्टाफले भन्दा तपाईँलाई चाहिँ तपाईँको प्राइभेट सेक्टर हो, तपाईँकोमा एउटा पहिला स्टाफले एउटा 40,000 स्यालेरी खान्थ्यो तर उसले छोडेर गयो, तपाईँलाई त्यो मान्छे अर्को मान्छे तपाईँभन्दा ऊभन्दा धेरै ट्यालेन्ट लाग्यो भने तपाईँले उसलाई 50,000 स्यालेरी दिनु त त्यो तपाईँको प्राइभेट सेक्टरको त तपाईँको कुरा हो, उसको स्किल एबिलिटी देखेर स्यालेरी खानुभयो, त्यति हो। त्यही भएर चाहिँ यो चाहिँ राज्यले प्रतिशोध साधेको हो पूर्ण रूपमा होइन।
के कस्ता प्रमाणहरू त्यहाँ पेश गरिएको छ? केही अवगत?
अब पेसहरू भनेको त अब रवि स्टाफ हुँदाखेरि त्यो अब चलेका चेकहरू, चलाएका चेकहरूलाई हो, चेक मात्रै हो।
चेक मात्रै हो,
सहकारीको मुद्दाले उनलाई चाहिँ छोप्न सक्ने आधार नदेखेको भएर अनि
कास्कीका श्रीमानले भनिसक्नुभयो रवि लामिछानेको खातामा पनि सहकारीबाट आएको पैसा जीबी राईको खाता मार्फत गएको भनेर आदेश पढ्नु भएन तपाईँले?
जीबी राई मार्फत जीबी राईमा आएपछि रविले जीबी राईबाट लिएको छ नि त। त्यसो भए त जीबीले रविसँग मेरो पैसा खोइ भनेर जीबीले माग्ने हो होइन, जीबीले माग्ने हो।
निर्दोष भन्ने मनासिब आधार छ भने छ नि त, अहिले आदेशमा त भनिएको छ, अहिले नै कसुरदार नभएको भन्न सकिएन भने।
हजुर, अहिले जीबीलाई लुकाइएर प्रतिशोध जति रविमाथि साधेर एउटा युवा अब राजनीतिमा आयो, रविले त संसदमा के गर्नुभयो थियो? भ्रष्टाचारको कुनै पनि समय हुँदैन, 5 वर्ष गर्नु हुँदैन, भ्रष्टाचार चाहिँ जहिले भेटाइन्छ उहिले छोप्नुपर्छ भनेर संसदमा रवि बोल्दा रवि एक्लो हुने? रविले के भन्नुभयो थियो? अहिले तपाईँको नेपाली सरकार, पुलिस प्रशासन, सानो लेभलको मध्यम लेभलको कर्मचारीहरू यति हतोत्साहितमा दैनिकी जागिरे जीवन बिताइराख्नु भएको छ। छोडौँ आफ्नो दैनिकी गुजारा, छोराछोरीको फिस आफ्नो छ, नछोडौँ भने गाह्रो छ। उहाँले के भन्नुभएको थियो? कोही पनि सरुवा बढुवा हुँदा कहीँ ब्रिफ केस लिएर नजाने, निष्पक्ष उहाँको स्किल र एबिलिटीको अनुसारले गर्नुपर्ने भनेर त्यो नि कुरा संसदमा बोल्नुभएको थियो नि त। भनेपछि राम्रा राम्रा कुरा ल्याउनु भएको थियो भने किन यसरी संसदबाट हटाइन्छ भनेपछि त यो त प्रतिशोध हो, प्रतिशोध हो।
त्यसो भए अब यहाँको अदालतबाट कास्कीको जस्तै आदेश आउँछ कि यहाँबाट फरक पनि आउँछ?
काम गर्दाखेरि त आदेश आउनै पर्छ, यस्तै आदेश आउनै पर्छ। रवि भागेर जाने मान्छे होइन, ऊ कुनै पनि सङ्गठित अपराध भनेको कानुनले नगर भनेको कुरा वर्जित गरेको काम, नगर भनेको काम 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर लुकेर छिपेर गरेको काम मात्रै सङ्गठित अपराध हुन्छ। कम्पनी ऐन अनुसार दर्ता गरेर खोलेको कम्पनीमा काम गरेको स्टाफ सङ्गठित अपराधमा हुँदैन,
अब आज बयान सकिएन भने रवि लामिछाने बाहिरै बसेर भोलि कन्टिन्यू गर्नुहुन्छ कि आज हिरासतमा राखिन्छ?
बाहिरै बस्नुहुन्छ। यदि आज सकिएन भने उहाँलाई चाहिँ त्यसरी आदेश भएर उहाँ आफै उपस्थित भएको हुने भएपछि यदि सकिएन भने पनि उहाँ फेरि भोलि बिहान 10 बजी हाजिर हुने गरेर हुन्छ। तर चाहिँ पहिला पनि आएर बयान भएको हुनाले अब लिङ्गरिङ गरेर दुःख दिन नियतले अब केही लम्ब्याउनु भयो भने भोलि पनि जाला, नत्र चाहिँ यो धेरै लामो हरेक ठाउँमा लम्बिराख्नुपर्ने अवस्था चाहिँ छैन। किनकि संसद अवरुद्ध गरेर 90 दिन संसदमा संसदीय समिति छानबिन गरेर फेरि पुगेन भनेर फेरि 20 दिन मागेर प्रतिवेदन बुझाएर फेरि रविलाई 84 दिनसम्म थुनेर सबै बयान भइसकेको अवस्थामा
उहाँको अहिले सांसद पद पनि निलम्बन छ। अब अहिले यो आदेशले उहाँको सांसद पद फुकुवा भयो कि के भयो?
त्यो निलम्बन पनि कानुन विपरीत छ। कानुन कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिलाई फैसला पछाडि ऊ यदि पूर्वपक्षमा गएर अथवा कैदी बन्दीको रूपमा जाने अवस्था भयो भने मात्रै कानुनले चाहिँ निलम्बन गर्ने हो। यो त यसलाई कसरी अङ्कुश लगाऊँ?
होइन, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि त।
यहाँ हामीले संसदमा आउन नदिउँ, हामी यहाँ मनलाई गरौँ।
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिको स्वतः निलम्बन हुन्छ भन्छन्, फेरि के हो?
हाम्रो चाहिँ
कानुन प्रावधानमा त्यो छ भनेको छन् फेरि।
सम्पत्ति शुद्धिकरण भनेको सम्पत्ति शुद्धिकरण पनि कस्तो सम्पत्तिको भन्दा यदि कसैले भ्रष्टाचार गरेर गलत तरिकाले अपराध गरेर ल्याएको अवस्था देखिए पो शुद्धिकरण लगाउने हो। रवि त 1.5 वर्ष भयो संसदमा गएको, उहाँले स्यालेरी मात्रै खानुभएको छ, उहाँले केही पनि त्यो भ्रष्टाचारै गर्नुभएको छैन भने उहाँलाई त सम्पत्ति शुद्धिकरण लाउनु। अहिले चाहिँ उहाँको पुर्ख्यौली सम्पत्तिदेखि लिएर उहाँको मिसेसको आफ्नो पेवादेखि लिएर जफत गरी पाऊँ भनेर यसरी नै सम्पत्ति शुद्धिकरण लाउने सबैको गरौँ न त। सरकारको नुन खाएका, सरकारमा भएका, संसदमा भएका प्रधानमन्त्री नेतादेखि सबैको सम्पत्ति शुद्धिकरण गरौँ न त।
अनि यसो भन्दै गर्दा फेरि सहकारी पीडित त न्याय नपाउने भयो नि त। हेर्नुहोस् त, मान्छेले एक एक रुपियाँ जम्मा गरेर पैसा खाइदिए भनेका छन्।
सहकारी पीडितको लागि रविले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको यस्तो यस्तो मुद्दा छ, पहिला चाहिँ 5 लाखभन्दा मुनि भएको भनेको प्योर सहकारी पीडित हो, 5 लाखभन्दा मुनि भनेको दैनिकी गुजारा गर्ने जागिर खाने जागिरेले आफ्नो इन्कम सोर्सबाट बचाएको हो। पहिला मिनिमम 5 लाखभन्दा मुनिकोलाई पहिला तिरौँ, 10 लाखभन्दा माथि भनेको त भरे के खाम भन्ने अवस्था नभएको हो, उसलाई पछि उस गरौँला, अहिले 5 लाखलाई तिरौँ भनेर फेरि प्रतिवेदन पेस गर्ने नै रासपा हो।